नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म आरती। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, ब्याङ्क तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, ब्याङ्क वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौं। साथै आर्थिक र वित्तीय क्षेत्रमा साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौं। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं। One step at a time. Stay tuned. कार्यक्रमको अघिल्लो अङ्कमा हामीले ऋण के हो र ऋण लिनु अघि आफैलाई के के सोध्नुपर्छ भन्ने बारे चर्चा गर्यौं। यो अङ्कमा हामी ऋणका प्रकार, ऋण लिँदा ध्यान दिनुपर्ने कुराहरू र केही सुझावहरूका बारेमा कुरा गर्छौं। साथै नजिकिँदो चाडपर्वमा सरकारले थालेको अनुगमनका बारेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक डिकबहादुर कार्कीसँग कुराकानी गर्नेछौं। एनएमबि वित्तीय साक्षरताको सुरुवात गरौं ऋणको विषयबाट। आज हामी ऋणका प्रकारहरूका बारेमा कुराकानी गर्नेछौं। ऋणका धेरै प्रकार हुन्छन्। आफूलाई आवश्यक पर्ने ऋण प्राप्त गर्नु अघि ब्याङ्क वा वित्तीय संस्थाले कस्ता खालका ऋण दिन्छन्, तिनको ब्याजदर तथा भुक्तानी गर्ने अवधि कति छ भन्ने कुरा त्यो बुझ्न जरुरी छ। व्यक्तिगत ऋण, व्यावसायिक कर्जा र कृषि कर्जा अनि सहुलियत कर्जा, चार थरीका कर्जा हुन्छन् र व्यक्तिगत ऋण लिँदाखेरि निजी सम्पत्तिलाई धितो राखेर जुन ऋण प्राप्त हुन्छ, जुन ऋण हामीले पाउँछौँ त्यसलाई व्यक्तिगत कर्जा वा ऋण भनिन्छ। त्यसैगरी व्यावसायिक कर्जाको कुरा गर्नुपर्दा नियमित व्यावसायिक कर्जाको लागि निश्चित समयमा चुक्ता गर्नुपर्ने ऋण नियमित ऋण हो। यस्तो ऋण व्यवसायलाई नै धितो राखेर पाइन्छ। कृषि व्यवसाय र कृषिजन्य उत्पादनका लागि प्राप्त हुने ऋण कृषि ऋण हो। यसबाहेक परियोजनालाई धितो राखेर व्यावसायिक कृषि कार्यका लागि पनि ब्याङ्क वित्तीय संस्थाले ऋण दिने गरेका हुन्छन्। व्यावसायिक रूपमा त्यही कृषि परियोजनाहरू अथवा कृषि तथा पशुपक्षीजन्य व्यवसायका लागि भनौं, महिला उद्यमीहरूका लागि, विदेशबाट फर्केका युवाहरूका लागि, दलित समुदायको विकासका लागि, शिक्षित युवा स्वरोजगारका लागि, उच्च तथा व्यावसायिक शिक्षा आर्जन गर्नेहरूका लागि नेपाल सरकारले ब्याजदरमा सहुलियत दिएर व्यवस्था गरेको ऋणलाई सहुलियतपूर्ण ऋण भनिन्छ। यस्तो खालको सहुलियतपूर्ण ऋण आवश्यक प्रक्रिया पूरा गरेपछि निवेदन दिने निवेदकलाई ब्याङ्क वित्तीय संस्थाहरूले उपलब्ध गराउँछन्। यस्तो व्यवस्था छ। यो बाहेक अरू शैक्षिक ऋण, खास विषयमा विज्ञता भएका व्यक्तिहरूलाई दिने ऋणहरू थुप्रै प्रकारका हुन्छन्। स्पेसल लोनहरू हुन्छ, त्यो ब्याङ्कहरूले र वित्तीय संस्थाहरूले नै दिने गरेका छन्। ब्याङ्क वित्तीय संस्थाको आफ्नै कर्जा तथा लगानी योजना हुन्छ र त्यही योजना अनुसार फरक फरक विशेषता भएका फरक फरक प्रकारका ऋण फरक फरक व्यक्तिलाई अथवा फरक फरक संस्थालाई दिने गरिन्छ। र ऋण लिँदै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हो भन्दा ऋणको ब्याजदर, ऋणको अवधि र मुख्य कुरा आफ्नै आर्थिक स्थिति। हामीले जस्तो ऋण लिए पनि त्यसैसँग तिर्नुपर्ने ब्याजको हिसाब राख्नुपर्छ। ब्याजदर यस्तो महत्त्वपूर्ण पाटो हो जसले ऋण चुक्ता गर्ने बेलामा जम्मा रकम कति बुझाउने भन्ने निर्धारण गर्छ। त्यसैले कर्जा लिँदा कति ब्याजदरमा लिने भन्ने विषय पहिला निश्चित गर्नुपर्छ, त्यो बुझ्नुपर्छ। ऋण दिने धेरै ब्याङ्क वित्तीय संस्थाहरू हुन्छन् र धेरै ऋणका कार्यक्रमहरू पनि हुन्छन् र ती कार्यक्रमहरू बीच तुलना गरेर उपयुक्त ऋण लिनु नै राम्रो हुन्छ। र अब आयो ऋणको अवधि। कति वर्षको लागि ऋण लिने त, कति समयका लागि ऋण लिने? ऋण चुक्ता गर्ने समयावधिले पनि ऋण चुक्ता गर्दा मासिक अथवा त्रैमासिक सामा ब्याजको लागि कति लाग्छ पैसा भन्ने कुरा निर्धारण गर्छ। त्यसैले ऋण कति अवधिमा तिरिसक्नुपर्ने हो र एकपटक किस्ता तिर्दा कति तिर्नुपर्छ भन्ने विषयमा चाहिँ ऋण लिनु अघि नै प्रष्ट हुन जरुरी छ। र अर्को पाटो भनेको आफ्नो आर्थिक स्थिति। पहिला ऋण लिनुभन्दा अगाडि नै सोच्न के जरुरी छ भने आफ्नो आर्थिक स्थिति कस्तो हो मूल्याङ्कन गर्ने, सामा ब्याज र अरू शुल्कहरू तिर्न सकिन्छ कि सकिन्न, ती सबै तिर्न सकिन्छ भने मात्रै ऋण लिने। यसो गर्नाले चाहिँ धितोमा राखेको सम्पत्ति जफत हुने सम्भावना कम हुन्छ र ऋण तिर्न नसक्ने जोखिमको मात्रा पनि कम हुन्छ। ऋणको सदुपयोग गर्न सकियो भने जीवन सरल हुन्छ, व्यापार व्यवसाय बढ्दै जान्छ। उत्पादनमूलक कार्यको लागि हामीले ऋण लियौँ भने नाफा र खर्च हिसाब गरेर मात्रै लिनुपर्छ। अनुत्पादक कामको लागि ऋण लिँदा ऋण तिर्न पनि सकिन्न, धितो पनि जफत हुन्छ र आफ्नो आर्थिक स्थिति पनि झनै कमजोर भएर जान्छ। यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ।
ऋणीहरूका लागि एनएमबी ब्याङ्कको सुझाव कस्तो छ भने तोकिएको कारोबार गर्न आवश्यक पर्ने रकम पत्ता लगाउनुहोस् अनि ऋण लिनुपर्ने रकम छुट्याउनुहोस्। त्यसपछि आफ्नो कारोबारबाट आम्दानी कति हुन्छ भनेर मूल्याङ्कन सहितको लेखाजोखा गर्नुहोस्। प्रत्येक महिनाको अन्त्यमा सावा र ब्याज एक पटकको किस्तामा तिरेर नाफा हुन्छ कि हुँदैन त्यो पनि पत्ता लगाउनुहोस्। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम एनएमबि वित्तीय साक्षरता र कार्यक्रममा हामी ऋणको विषयमा चर्चा गरिरहेका छौँ। अब लागौँ ऋण कति लिन सकिन्छ त? ऋण दिने व्यक्ति होस् अथवा संस्था, दिने भयो भन्दैमा धेरै ऋण लिनु हुँदैन। ऋण कति लिने भन्ने कुरालाई पनि अब मैले भन्न गइरहेका कुराहरूले असर पार्छन्। जस्तै कि आफ्नो आवश्यकता र इच्छा पूरा गर्न चाहिँ ऋण लिनु हुँदैन। मासिक आम्दानी भन्दा ऋणको किस्ता धेरै पर्छ भने त्यसले ठुलो समस्या निम्त्याउँछ, त्यो बुझ्न जरुरी छ, ऋण लिनै हुँदैन। त्यसपछि ऋण लिएर व्यवसाय गर्ने योजनामा हो भने पनि व्यवसायबाट आम्दानी हुन्छ कि हुँदैन, समय कति लाग्छ भन्ने कुरा सचेत हुन निकै नै जरुरी छ। त्यसकारणले ऋण कति लिन सकिन्छ भन्ने हामीले पूर्व आकलन गर्नै पर्छ। कसैले ऋण सजिलै पाइन्छ भनेर तपाईँलाई उक्साउन पनि सक्छ। उक्सायो भने के कुरामा ध्यान दिनुपर्छ भन्दा सजिलैसँग ऋण मिलाउन सक्छु भनेर कसैले भन्यो भने नपत्याउनुहोस्। स्पेसल अफर छ भनेर ऋण दिनेका शर्तहरू के के छन्, ती अफरभित्र के के छन् त्यो पनि बुझ्नुपर्छ। आजको अफर भोलि पनि कायम रहन्छ त, यो कुरा चाहिँ याद गर्नुपर्छ। त्यसैगरी ऋण दिने संस्था वा व्यक्तिले दिने ऋणको सम्झौता पत्र राम्रोसँग पढ्नुपर्छ। परिवारका सदस्यलाई पनि त्यो पढेर बुझाउनुपर्छ अथवा आफूले नबुझे पनि बुझ्ने व्यक्तिलाई त्यो पढ्न लाउनुपर्छ। आफूले ऋण सम्झौता पत्र प्रष्टसँग नबुझेसम्म हस्ताक्षर गर्दै गर्नुहुन्न र कसैको जमानत बस्नु अघि वा अरूलाई जमानत बस्न तपाईँले आग्रह गर्नुभन्दा अगाडि आफूले आफैलाई सोध्नुपर्छ। फेरि आफूले आफूलाई प्रश्न गर्ने कुरा यहाँ पनि आउँछ, मैले यो ठिक गरिरहेको छु नि होइन, ठिक गरिरहेको छु कि छैन भनेर एकपटक आफैले आफैलाई प्रश्न गर्नुपर्छ। र यो कसैले उक्साएको भरमा सजिलै पाइन्छ भन्ने भरमा ऋण लिनु हुँदैन। तपाईँ कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। हामीले भर्खरै ऋणका प्रकार, ऋण लिँदा ध्यान दिनुपर्ने कुराहरू र केही सुझावहरूका बारेमा चर्चा गर्यौं। अब अर्को प्रसङ्गतर्फ लागौं। चाडबाड नजिकिँदैछ। चाडबाड नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिड बढ्छ। उपत्यका छाड्ने सर्वसाधारणको संख्या पनि उत्तिकै हुन्छ। सर्वसाधारणले गाउँघर फर्किनु अघि केही न केही किनमेल गर्छन्, तर यति बेला सबैलाई हतार हुने हुँदा सर्वसाधारण ठगिने सम्भावना पनि उत्तिकै रहने गरेको छ। भिडभाडकै मौका पारेर केही व्यवसायीले म्याद नागेकादेखि गुणस्तरहीन सामान समेत बेच्ने गर्छन्, मूल्य समेत अचाकले लिन सक्छन्। राजमार्गका होटल व्यवसायीको त कुरै नगरौं, गुणस्तरहीन खाना खुवाउने सम्भावना हुन्छ भने अर्कोतिर मूल्य बढी असुल्ने गरेको गुनासो हामीले नसुनेको होइन। घटस्थापना आउन अब केही दिन मात्रै बाँकी छ। किनमेल गर्नकै लागि मुख्य व्यापारिक क्षेत्रमा भिडभाड पनि देखिन थालेको छ। त्यसैलाई दृष्टिगत गरी सरकारले विशेष अनुगमन गर्ने भन्दै आएको छ। हुन त सरकारले हरेक वर्ष चाडबाड लक्षित विशेष अनुगमन गर्दै आएको छ। विगतको परम्परालाई निरन्तरता दिँदै सरकारले यसपटक पनि विशेष अनुगमन गरेको छ। यसै सन्दर्भमा आज हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक डिकबहादुर कार्कीसँग कुरा गरेका छौँ। बजार अनुगमन उपभोक्ता हक अधिकार सुनिश्चित हुने गरी कसरी भइरहेको छ भनेर हामीले उहाँलाई सोधेका छौँ।
दसैँ, तिहार र छठको चाडपर्वहरूको जुन श्रृङ्खला छ, त्यो श्रृङ्खलाको चाहिँ पूर्व सन्ध्यामा चाहिँ चाडपर्व लक्षित कार्ययोजना पनि बनाएको छ। तर कार्ययोजना अनुसार चाहिँ बजार अनुगमन अगाडि बढिरहेको छ। हाम्रो विभागले चाहिँ हरेक दिन चाहिँ नियमित रूपमा चाहिँ अनुगमन टोलीहरू परिचालन गर्दै आइरहेकोमा चाहिँ चाडपर्वलाई चाहिँ लक्षित गरेर त्यो नियमित अनुगमन टोलीमा चाहिँ सङ्ख्याहरू वृद्धि गर्दा अहिले हाम्रो दैनिक 6वटा अनुगमन टोलीहरू चाहिँ परिचालन हुन्छ। त्यस्तै चाडपर्वलाई लक्षित गरेर यो सार्वजनिक बिदाको दिनहरू, शनिबारहरू, सार्वजनिक बिदाका दिनमा पनि सोही अनुगमन टोलीहरूलाई चाहिँ परिचालन गर्ने भनेर चाहिँ हामीले चाहिँ टोलीहरू पनि परिचालन गरिसकेका छौँ। यो चाडपर्वको बेलामा चाहिँ यो 10+2 मोडेलमा चाहिँ बजार अनुगमन गर्ने भन्ने कार्यलाई पनि हामीले चाहिँ व्यवहारमा उतार्न लागिरहेका छौँ। यसको लागि चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ पहल भइरहेको छ, समन्वय भइरहेको छ र हामी एक दुई दिनमै हामी त्यो टोलीहरू पनि परिचालन गर्छौँ।
तपाईँहरूले गर्ने बजार अनुगमन चाहिँ चाडपर्व लक्षित मात्रै भयो, प्रभावकारी आउन सकेन, उपभोक्ताहरू ठगिने क्रम रोकिएन भन्ने गुनासो पनि छ।
चाडपर्व लक्षित मात्र होइन, हाम्रो दैनिकै नियमित रूपमा नै बजार अनुगमन गरिरहेको छ। बजार अनुगमन गर्दाखेरि चाहिँ 30-35 वटा के अरे फर्महरूलाई चाहिँ कागजातहरू चाहिँ मगाउने, उनीहरूलाई सामान्य निर्देशन दिने, जरिवाना गर्ने जस्ता कामहरू पनि हाम्रो दैनिक हामीले प्रेस विज्ञप्ति मार्फत हामीले वेबसाइटमा राखिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा चाडपर्व लक्षित मात्र होइन, हामीले 24 घन्टा र हरेक दिन चाहिँ अनुगमन गरिरहेका छौँ, तर चाडपर्वमा चाहिँ विशेष गरिरहेका छौँ हामीले।
बजार अनुगमन गर्दाखेरि जस्तो तपाईँले पनि भन्नुभयो, हामी दैनिक 30-35 सम्म व्यापारिक फर्महरूलाई कारवाही पनि गरिरहेछौँ भन्नुभयो। यो कारवाही प्रक्रिया खास गरी तपाईँहरूले सामान्य स्पष्टीकरण सोध्ने, कार्यालयमा उपस्थित गराएर कागजपत्र मगाउने, अधिकतम 50,000 रुपियाँसम्म जरिवाना गराएको देखिन्छ तपाईँहरूको तथ्याङ्क हेर्दाखेरि। यो पर्याप्त छ?
यो बजार अनुगमनको मेन उद्देश्य भनेको वास्तवमा उपभोक्ताहरूलाई, फर्महरूलाई जरिवाना गरेर राजस्व कलेक्सन गर्ने उद्देश्य कदापि होइन। तथापि कालोबजारी गर्ने, बढी मूल्य लिने, उपभोक्ताहरूको चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी चाहिँ वस्तुहरू बिक्री वितरण गर्ने, अखाद्य वस्तुहरू बिक्री गर्ने जस्ता कामहरू जुन उपभोक्तालाई प्रत्यक्ष असर पर्छ त्यस्ता कामहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि हामीले चाहिँ यो जरिवाना गर्ने हो। र जरिवाना क्रममा चाहिँ हाम्रो चाहिँ 50,000 मात्र नभएर हाम्रो चाहिँ 3 लाखसम्म पनि जरिवाना धेरै गरेका छौँ र राजस्वहरू पनि धेरै उठेको छ। त्यसले गर्दा जरिवाना गर्ने त हाम्रो उद्देश्य होइन, उद्देश्य त हाम्रो चाहिँ उपभोक्ताहरूमा चाहिँ सचेतना ल्याउने, व्यवसायहरूलाई चाहिँ उनीहरूको चाहिँ दायित्व पुरा गराउने र बजारमा चाहिँ सुशासन गर्ने काम नै हो। र जरिवानालाई चाहिँ हामीले चाहिँ म्याक्सिमम जरिवाना गरेर उनीहरू जरिवाना मार्फत राजस्व आर्जन गर्ने भन्ने उद्देश्य चाहिँ होइन हाम्रो।
खास कस्ता कस्ता कैफियतहरू चाहिँ अहिले बजारमा तपाईँहरू पाउनुहुन्छ बजार अनुगमनका क्रममा?
बजार अनुगमनको क्रममा चाहिँ खास गरी अब दसैँ लक्षित अथवा चाडपर्व लक्षित कार्यक्रमहरूमा चाहिँ खास गरी अनुमति नलिकन चाहिँ व्यवसायहरू सञ्चालन गर्ने अनि व्यवसाय प्रोडक्टहरूमा, वस्तु तथा सेवाहरूको प्रोडक्टहरूमा चाहिँ ट्रेडमार्कहरू प्रयोग नगर्ने, त्यस्तै अब लेबलहरू नराख्ने, डेट एक्सपायरहरू चाहिँ नराख्ने लगायतका त्यस्ता गतिविधिहरू चाहिँ प्रायः देखिन्छ। र कतिपय कुराहरू चाहिँ अब उपभोक्ताहरूलाई चाहिँ हकहित अधिकारसँग सम्बन्धित विषयहरू, गुणस्तरीय वस्तुहरू चाहिँ बजारमा आए नआएको विषयहरू, उपभोग्य वस्तुहरूमा चाहिँ म्यानुफ्याक्चरिङ डेटहरू, अब गुणस्तरकोहरू, त्यस्तै कुराहरू चाहिँ बढी हेरिन्छ। र कुनै कुराहरू चाहिँ बजारमा चाहिँ गुणस्तर भए नभएको कन्फ्युजन भयो भने वाणिज्य विभागले चाहिँ अब त्यसको सोल्युसन निकाल्न सकेन भने खाद्य तथा गुणस्तर विभागमा परीक्षण लगेर, स्याम्पल लगेर त्यो परीक्षण पश्चात चाहिँ त्यो गुणस्तरीय भएन भने त्यसपछि कारवाही प्रक्रिया अगाडि गर्ने सम्मका कामहरू चाहिँ हुन्छन्।
उपभोक्ताहरूमा चाहिँ सचेतना पाउनु भएको छ तपाईँले यो विषयमा? के कुरामा बढी सचेत हुनुपर्छ उपभोक्ता चाहिँ बजारमा?
यो बजारमा चाहिँ उपभोक्ताको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। उपभोक्ताहरू चाहिँ सार्वभौम सत्ता हुन्छन्। जबसम्म उपभोक्ताहरूमा चाहिँ यो सचेतना, अवेरनेस र उहाँहरूको चाहिँ विवेकशीलताको लेभल चाहिँ बढ्दैन तबसम्म यस्ता प्राकृतिक घटनाहरू बजारमा बारम्बार दोहोरिरहन्छन्। त्यसकारण वाणिज्य तथा आपूर्ति उपभोक्ता हित संरक्षण विभागले चाहिँ खास गरी उपभोक्तालाई पनि यो अवेरनेस बनाउने, उनीहरूलाई सचेतना गराउने, यस बजारको मूल्यहरू, लेबलिङहरू, ट्रेडमार्कको बारेमा चाहिँ उनीहरूलाई जानकारी गराउने लगायतका कामहरू चाहिँ तालिमहरू, सचेतना कार्यक्रमहरू मार्फत गर्दै आइरहेको छ। तर ती कार्यक्रमहरू पर्याप्त छैनन्। यी उपभोक्तालाई सचेतना गर्ने, सचेत गराउने, उनीहरूलाई चाहिँ यो बजारसँग चाहिँ परिचित गराउने र आफ्नो उपभोक्ताको अधिकारहरू चाहिँ प्रयोग गर्ने सम्बन्धमा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तिनै तहको सरकारको चाहिँ यो अधिकार सूचीमा पर्दछ। खास गरी हामी चाहिँ अब यो सङ्घीय सरकारको चाहिँ कार्यालय भएकाले उपत्यका बेस अथवा चाहिँ उपत्यका बाहिर पनि गरिरहेका छौँ। तर खास गरी चाहिँ जबसम्म स्थानीय तहले उपभोक्ताहरूलाई चाहिँ अवेरनेसका कार्यक्रमहरू ल्याउँदैन, उपभोक्तालाई चाहिँ सचेत गर्ने कार्यक्रम ल्याउँदैन, तबसम्म उपभोक्ताहरूको चाहिँ समस्या चाहिँ रहिरहन्छ। त्यसकारण उपभोक्ताहरू नै सबभन्दा बढी सचेत, विवेक र उनीहरू चाहिँ अवेरनेस भयो भनेदेखि यस्ता गतिविधि चाहिँ क्रमशः निरुत्साहित हुँदै जान्छन्।
स्थानीय तहहरू अलि बढी सचेत हुनुपर्छ यस्तो विषयमा। उपभोक्ताले बजारमा उपभोग्य वस्तुहरू खरिदका क्रममा आफू ठगिएको महसुस भएमा कारवाही प्रक्रियाका लागि गुनासो गर्ने ठाउँ तत्कालै नहुँदाखेरि पनि उपभोक्ताको अधिकार प्रभावकारी हुन सकिरहेको छैन। यो विषयमा चाहिँ कमजोरी छ जस्तो लाग्दैन यहाँलाई?
यो अनुगमन सम्बन्धी, यो बजार सम्बन्धी ऐन कानुनहरूको हामीसँग कमी त छैन। काहीँ काहीँ अब चाहिँ यो ऐन कानुनहरू कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या हुन सक्छ। तीन तहको सरकार बिच चाहिँ कोअर्डिनेसन गर्ने क्रममा चाहिँ अलिकति समस्या हुन सक्छ। तर खास गरी उपभोक्ताहरू अवेरनेस नभएको भन्ने पनि होइन। अब विगत वर्षहरूभन्दा उपभोक्ताहरू चाहिँ सचेत हुनुभएको छ, उहाँहरूले चाहिँ अधिकारहरू चाहिँ लिनुभएको छ। उपभोक्ता अधिकारसँग सम्बन्धित विभिन्न अधिकार मञ्चहरूले पनि उपभोक्ताको अधिकारहरू उठाउनु भएको छ। कि त बजारमा काहीँ फ्रड कुराहरू, कालोबजारी भयो भने अथवा चाहिँ अखाद्य वस्तुहरू बिक्री वितरण भयो भने अथवा मानव स्वास्थ्यलाई प्रतिकूल असर पर्ने लगायतका त्यस्ता कामहरू भयो भने उपभोक्ता अधिकार मञ्चहरूले पनि उजुरी गर्नुहुन्छ, हेलो सरकारबाट पनि उजुरी आउँछ। त्यस्तै हाम्रो हटलाइनहरू पनि छ। त्यसले गर्दा विभिन्न माध्यमबाट विभिन्न निकायमा उजुरी गर्न सक्ने व्यवस्था छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय मार्फत पनि उजुरी व्यवस्थापन हुन्छ, मन्त्रालय मार्फत पनि हुन्छ, प्रदेश सरकारबाट पनि हुन्छ, स्थानीय तह पनि हुन्छ। उजुरी गर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न तहहरू छन् र ती तहहरूमा उजुरी गर्यो भने उजुरीको सम्बोधन चाहिँ हुन सक्छ र भइरहेको पनि छ।
तत्कालै सुनवाई हुने प्रक्रिया यस्तो त हुन सकिरहेको छैन नि।
हजुर, बजार अनुगमन गर्दाखेरि नै हामीले चाहिँ हेलो सरकारबाट प्राप्त उजुरीहरू, हटलाइनमा आएका उजुरीहरू, लिखित रूपमा आएका उजुरीहरूलाई नै सबभन्दा पहिले हामीले चाहिँ एक्सनमा गएर चाहिँ हामीले चाहिँ तुरन्तै हामीले चाहिँ सम्बोधन गर्ने, अनुगमन गर्ने र त्यसमा चाहिँ कैफियत देखेमा त तिनीहरूलाई चाहिँ कारबाही प्रक्रियाहरू अगाडि बढाउने काम गरिरहेका छौँ। त्यसकारण यस्ता कामहरू नभएको होइन, तर पर्याप्त नभएको अथवा इफेक्टिभ नभएको हुनसक्छ। तर हामी चाहिँ त्यस्ता कामहरूलाई चाहिँ हामी सम्बोधन गरेर चाहिँ अगाडि बढाइरहेका छौँ र त्यस्ता उजुरी आयो भने तत्काल रेस्पोन्स चाहिँ हुन्छ।
उजुरी कहाँ दिने, कसरी दिने? जस्तो बजारमा उपभोग्य वस्तुमा कहीँ कैफियत पाइएमा, ठगिएको महसुस भएमा तत्कालै उजुरी दिने निकायहरू अथवा त्यस्ता खाले टेलिफोन नम्बरहरू के के हुन सक्छन्?
जिल्ला प्रशासन कार्यालयमा पनि उजुरी दिन सक्ने व्यवस्था छ। अहिले चाडपर्वमा जुन किसिमको चाहिँ गतिविधि हुन सक्छन्, जस्तै अब यातायातमा ठगिन सक्छ, टिकटको बारेमा ठगिन सक्छ, त्यस्तै सुरक्षाका निकायहरूमा चाहिँ त्यस्तो अवस्था आउन सक्छ, त्यसको सडकको चाहिँ अब खाल्टाखोल्टीका अवस्थाहरू पनि छन्। त्यसकारण ती सबै टोलीहरू अनि सघन अनुगमन टोलीहरू लगायतका विषयहरूमा चाहिँ तुरन्त एक्सन प्लान बनाउने र त्यसपछि बजार अनुगमन गर्ने भन्ने निर्देशन भएको छ।
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक डिक बहादुर कार्की। बजार अनुगमन उपभोक्ता हक अधिकार सुनिश्चित हुने गरी भइरहेको छ कि छैन भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका महत्वपूर्ण आर्थिक प्रसंग लिएर आउने नै छौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईँ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ साताका महत्वपूर्ण आर्थिक प्रसंगको।
उद्यमशीलता तथा रोजगारी वृद्धिका लागि कर्जा सुरक्षण आवश्यक रहेको विज्ञहरूले बताएका छन्। एसियाली सुरक्षण संस्था एसिकहरूको काठमाडौँमा जारी 36औं सम्मेलनमा वक्ताहरूले नवप्रवर्धन र उद्यमशीलता विकासमा कर्जा सुरक्षण महत्वपूर्ण हुने धारणा राखेका छन्। प्रधानमन्त्रीका मुख्य आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा निकै कम मात्र बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने प्रवृत्ति रहेको उल्लेख गर्नुभयो। बैंक तथा वित्तीय संस्थाले महिलालाई कर्जा प्रवाह गर्दा प्रतिफलको दर उच्च हुने उहाँको धारणा थियो। तर महिलाहरूमा धितो राख्ने सम्पत्ति कम हुने गरेकाले ऋण लिएर काम गर्ने अवस्था नभएको उहाँको भनाइ छ। सम्मेलनमा नवप्रवर्तनमा लगानी कर्जा सुरक्षण संस्थाको भूमिका विषयक सत्रका सहभागीले नवप्रवर्धन र उद्यमशीलतामा कर्जा सुरक्षणको आवश्यकता सहित आफ्नो देशको अभ्यास र अनुभव आदान प्रदान गरेका थिए। आजसम्म सञ्चालन हुने सम्मेलनमा एसियाका 16 देशका सुरक्षण निकायहरूको उपस्थिति रहेको छ। नेपालले 30 वर्षपछि यो सम्मेलन आयोजना गरेको हो। नेपालले 40 मेगावाट बिजुली बिक्री गर्न बंगलादेश र भारतलाई आगामी असोज 17मा त्रिपक्षीय सम्झौता गर्न प्रस्ताव पठाएको छ। आगामी अक्टोबर 3मा नेपाल, भारत र बंगलादेश बीच 40 मेगावाट बिजुली खरिद बिक्री सम्झौता गर्ने मितिको प्रस्ताव पठाइए पनि अहिलेसम्म जवाफ आइ नसकेको ऊर्जा मन्त्रालयले जनाएको छ। सम्झौताको प्रस्तावित मिति परराष्ट्र मन्त्रालय मार्फत गत बुधबार नै पठाइसकिएको मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले बताउनुभयो। उहाँले भन्नुभयो, अक्टोबर 1 र 2 अर्थात् असोज 15 र 16मा बंगलादेश र नेपालको ऊर्जा सचिव स्तरीय र सहसचिव स्तरीय बैठक बस्ने र अक्टोबर 3मा सम्झौता गर्ने गरी प्रस्ताव पठाएका छौं। पोखरामा ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति, जोइन्ट स्टेयरिङ कमिटी र सहसचिव सम्मिलित संयुक्त कार्यदलको बैठक बस्ने गरी मिति प्रस्ताव गरिएको चटौतको भनाइ छ। लगत्तै अक्टोबर 3मा नेपाल, भारत र बंगलादेशबीच विद्युत खरिद बिक्रीको सम्झौता गर्ने गरी प्रस्ताव पठाइएको उहाँले बताउनुभयो। 4 वर्ष अघि सिर्सिया सुक्खा बन्दरगाहमा आइपुगेको साल्ट ट्रेडिङ कर्पोरेसनको भिजेको मल अन्तत कुहिएर नष्ट भएको छ। साल्टको 1225 टन डिएपी मल बन्दरगाहको दक्षिण भागमा कुहिएर काम नलाग्ने अवस्थामा पुगेको हो। सप्लायर्स कम्पनी स्विस सिंगापुर ओभरसिजले जोर्डनबाट खरिद गरी ल्याएको मल सुरुमा भारतको कोलकाता बन्दरगाहमा आएको थियो।
समुद्री मार्गमै रहँदा सो मल बोकेको पानीजहाज सन् 2020 अगस्त दोस्रो साता बंगलादेशको खाडीमा आएको अफान नामक समुद्री आँधीको चपेटामा परेको थियो। त्यति बेला साल्टले 25,000 टन डिएपी आयात गरेकोमा पछिल्लो लटको दुईवटा रेलवे र्याकमा आएको 2500 टन मध्ये आधा अर्थात् 1225 टन मल काम नलाग्ने भएको थियो। त्यसअघि बन्दरगाह भन्सार कार्यालयले सो 1225 टन डिएपी मल भिजेर उपयोगविहीन अवस्थामा आएकाले जफत गरेर नष्ट गर्ने निर्णय यसअघि नै गरेको थियो। चालु आर्थिक वर्षको 2 महिनामै 94.5 अर्ब सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको मासिक प्रतिवेदन अनुसार गत साउन र भदौमा मात्र सार्वजनिक ऋण 94 अर्ब 52 करोड रुपियाँ पुगेको हो। यो सँगै तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्ब 28 अर्ब 62 करोड रुपियाँ पुगेको छ। तिर्न बाँकी सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 44.32% हो। यसमध्ये आन्तरिक जीडीपीको 21.66 र बाह्य 22.66% छ। हालसम्म तिर्न बाँकी कुल सार्वजनिक ऋणमध्ये आन्तरिक 49 र बाह्य 51% छ। सो अवधिमा आन्तरिक ऋण 12 खर्ब 36 अर्ब र बाह्य ऋण 12 खर्ब 92 अर्ब रुपियाँ छ। हाल सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा करिब 86,000 रुपियाँ बराबर पर्न आउँछ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 छ। यो जनसङ्ख्याले गत भदौसम्मको तिर्न बाँकी सार्वजनिक ऋणलाई भाग गर्दा सो तथ्याङ्क निकालिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले गत आर्थिक वर्षमा जीडीपी 57 खर्ब 5 अर्ब रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। नेपालमा भूकम्प, बाढी, पहिरो, हिम पहिरो, खडेरी, आगलागी जस्ता प्राकृतिक विपदका साथै हवाई र सडक दुर्घटनाको जोखिम बढेको र आउँदो दशकमा यी समस्या थप गम्भीर बन्ने विषयमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। रुस, युक्रेनसँगै मध्यपूर्वी देशमा जारी युद्ध र कोभिड-19 जस्ता महामारीले प्राकृतिक विपदको निरन्तर जोखिममा रहेको नेपालको अर्थतन्त्रमा थप धक्का पुर्याउने उनीहरूको विश्लेषण छ। अहिले नेपालको सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 43% छ। यसको आधा हिस्सा बाह्य सहयोगमा आधारित छ। अर्थविद कल्पना खनालले भन्नुभयो, विकास साझेदार निकायबाट हामीले प्राप्त गर्दै आएको अनुदान युद्धग्रस्त देशमा जाने सम्भावना रहन्छ। अनुदान घटेर ऋणमा भर पर्नुपर्ने अवस्था आएमा विकास निर्माणमा लगाइने खर्च ब्याज तिर्नमा लगाउनु पर्ने अवस्था आउन सक्ने उहाँको टिप्पणी छ। राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी चुनौतीहरूका कारण नेपालले प्राप्त गर्ने वैदेशिक सहयोगमा कमी आउनुका साथै नेपालको खाद्य सुरक्षा र आर्थिक सामाजिक विकासमा पनि असर पर्ने भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो।
कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईँ सुन्दै हुनुहुन्थ्यो साताका महत्वपूर्ण आर्थिक प्रसंगहरू। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। आज हामीले ऋणको बाँकी विषयहरू चर्चा गर्यौं। ऋण अर्थात् कर्जा, कर्जाका ती विषयमा चर्चा गर्दै गर्दा कर्जा सूचना केन्द्र भनेको के हो भनेर थोरै जानकारी गराइहालौं। नेपालमा ब्याङ्कहरूको बढ्दो निष्क्रिय कर्जा नियन्त्रण गर्नलाई विक्रमसम्म 2046 सालमा कर्जा सूचना केन्द्रको स्थापना भएको थियो। कर्जा सूचना केन्द्रले ब्याङ्क वित्तीय संस्थाहरूले दिने कर्जा सम्बन्धी सूचनाको अभिलेख राख्दै कर्जाका शर्तहरू उल्लङ्घन गर्ने व्यक्ति एवं संस्थाहरूलाई कालो सूचीमा राख्ने काम गर्छ। यसरी ब्याङ्क वित्तीय संस्थाको कर्जा विश्लेषणलाई प्रभावकारी बनाउन कर्जा सम्बन्धी सूचनाको व्यवस्था र ब्याङ्किङ प्रयोजनका लागि कालो सूची तयार गर्ने कामलाई नै नियमित व्यवस्थित गर्ने महत्वपूर्ण भूमिका कर्जा सूचना केन्द्रले निर्वाह गर्दै आएको हुन्छ। ऋण लिने व्यक्तिले लिएको ऋणको रकम, उसको साक्षीको ठेगाना सहितको 3 पुस्ते विवरण पनि कार्यालयमा सुरक्षित हुन्छ। कुनै व्यक्ति संस्थाले प्रचलित ऐन कानूनले दिएको अधिकार प्रयोग गरेर सरकारी नियामक निकायहरूले जारी गरेको नीति नियम निर्देशिका मापदण्ड विपरीत कार्य गर्यो भने त्यस्ता व्यक्ति र संस्थालाई कालो सूचीमा समावेश गर्नका लागि सम्बन्धित निकायबाट सिफारिस भएर आयो भने त्यसको अध्ययन विश्लेषण गरेर सबै प्रक्रिया मिलेको छ छैन भन्ने सबै विचार गरिसकेपछि कालो सूचीमा सूचीकरण गर्ने काम पनि यही कर्जा सूचना केन्द्रले गर्छ।
अनि कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेपछि आगामी दिनमा कुनै पनि ब्याङ्क वित्तीय संस्थाबाट पाइने सेवा सुविधामा बन्देज पनि लाग्न सक्छ। यी सबै कुराहरू मनन गरौं। ऋणको विषयमा चर्चा गर्यौं, कर्जा सूचना केन्द्र के हो पनि मैले जानकारी गराएँ। हवस् त, कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझै स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।